अनफलो अभियानका शिकार बने प्रधानमन्त्री केपी शर्मा ओली, 15 घण्टामै घटे फेसबुकमा 60,000 फलोअर्स। काठमाडौँका मेयरसँग एमाले कार्यकर्ताले पंगा लिँदा ओलीमाथि साधियो निशाना। काठमाडौँका मेयरले भने, मेरो गल्ती भए मलाई समाऊ, होइन भने रेखा शर्मालाई समाऊ। दर्शकबिन, केही दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका कार्यकर्ताहरू आम्ने सामने भएका छन्। नेकपा एमालेका कार्यकर्ता मात्र नभएर शीर्ष नेतृत्व नै बालेन शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको छ।
बालेन शाहले पछिल्लो समय केपी शर्मा ओलीको धज्जी उडाउनु भयो देशको प्रधानमन्त्रीको। तपाईँहरू मौन हुनुहुन्छ, कति डर है तपाईँहरूलाई?
बालेनजी जे गर्दै हुनुहुन्छ ठिक छैन, जे भन्दै हुनुहुन्छ ठिक छैन। उहाँलाई जनताले जुन थानमा राखेको त्यो थानमा बसेर काम गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले एक बालिकालाई श्रम शोषण गरेको र बन्धक बनाएर राखेको मुद्दा पर्दा समेत प्रहरीले पक्राउ गरेर अनुसन्धान नगरेको भन्दै सामाजिक सञ्जालमा एक लेख लेखेका थिए। काठमाडौँका मेयरको उक्त पोस्टमा एमालेका कार्यकर्ताहरूले अत्याधिक रिपोर्ट गरेपछि फेसबुकले उक्त पोस्ट हटाएको थियो। फेसबुकले उक्त पोस्ट हटाए लगत्तै काठमाडौँका मेयरले पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भन्दै एमाले सांसद रेखा शर्माप्रति लक्षित गरेका थिए। बालेन शाहको यो पोस्ट आए लगत्तै केपी शर्मा ओलीमाथि अनफलो अभियान सुरु भएको थियो। सामाजिक सञ्जाल फेसबुकमा 6,65,000 फलोअर्स भएका प्रधानमन्त्री केपी शर्मा ओलीको हामीले भिडियो बनाउँदाको बखतसम्म करिब 15 घण्टामा 60,000 फलोअर्स घटेर यतिबेला 6,05,000 मात्र फलोअर्स रहेका छन्।
फेसबुकतिर तपाईँले केपी बालाई अनफलो गर्नु भएको छ कि छैन? अहिले अनफलो अभियान चलिरहेछ। यहाँ अनफलो छिटोभन्दा छिटो गरौँ। किन गरौँ म तपाईँलाई भन्छु। किन भन्दाखेरि चाहिँ केपी बालाई अनफलो गरेर केही घाटा हुने होइन, केपी बाको जग्गा बिक्ने होइन, घर बिक्ने होइन, उहाँको एकचोटि प्रधानमन्त्रीबाट सिधै चाहिँ पिएन बन्ने होइन, उनलाई केही सेयर बजार घट्ने होइन, केही पनि हुनेवाला छैन। तर एउटा के सन्देश जान्छ भन्दाखेरि हामीले चुनावमा नभए पनि सञ्जालमा छौँ, जनता बाठा छन् भन्ने उदाहरण दिन पर्यो। अहिले यो बालेन र केपी बाको लडाइँमा बालेनको पोस्ट नै डिलिट गर्यो एमाले भनेर बिहान आएको थियो, तर आयो होइन होइन हामीले त्यो गजैले आफैले डिलिट गरे भन्न थाले। अनि अहिले बालेनले पुरै यदि म दोषी छु भने मलाई पक्रियो, नभए दोषीलाई पक्रियो, मेरो पोस्ट किन डिलिट गर्छौ भनिसके हालिसकेपछि पुरो हो भन्ने कुरा भेट्यो।
यसरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण हुनुमा अनेरास्ववियुका अध्यक्ष समीक बडालको पनि ठूलो हात रहेको छ। उनले लगातार रूपमा काठमाडौँका मेयर बालेन शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै सामाजिक सञ्जाल फेसबुकमा पोस्टहरू गर्ने गर्दथे। त्यही कारण पनि हुन सक्छ बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनफलो अभियान सुरु गरेका हुन्।